म स्वतन्त्र पत्रकार डिआर सुमन 2082सँग सम्बन्धित रहेर कृषि रिपोर्टिङमा छौँ। तपाईँलाई उत्पादन आवश्यक पर्ने मल, बिउ, बिजनसँग स्थानीय सरकारले केही सहयोग गरेको छ सरकारले अथवा गरेको?
केही कसैले फर्केर हेरेको छैन।
असार महिना भन्दै गर्दा कृषकहरूको खेत परम्परागतमा गाइने गीत, धान, हलगोरु यहाँसँग जोडिन्छ।
पुरानो बिउ मार्न हुन्न, गाउँघरकै बिउ रोप्नुपर्छ, गाउँघरकै मकै रोप्नुपर्छ, आधुनिक खानुपर्छ। यहाँ चाहिँ त बिक्री गरेको ल्याएर खाने होइन, आफै काम गर्ने, आफै गर्ने, आफै खाने। सारा केटाकेटी बुढाबुढी सबैले चाहिने भन्नु पऱ्यो आफ्ना जग्गाबाट उब्जा गर्ने अनि अर्ग्यानिक खाना खाने।
म प्रेम घिमिरे, पाणिनी 5 मैदान। म एकदम दुखिया किसानी, गरिखानी मान्छे। तर अब किसानी भनेर संसार पाल्नेमा किसानी बनिन्छ, कर्मचारी पाल्ने सबै यो किसानी जो हो। तर किसानलाई राहत जो स्वरूप चाहिँ नि देखा पर्छ, त्यो चाहिँ नि कार्यक्रममा देखा पर्यो, त्यस अनुसारको उपलब्धि हामी किसानीलाई भएको छैन। किन भएको छैन भने एउटा बिउ पलको बारेमा पनि राहत किसिमको अहिले एउटा मकैको दाना, एउटा धानको दाना हामीले यो पालिकाबाट पनि कुनै किसिमको सहुलियत हामी किसानलाई भएन। बाँझो जमिन राख्ने र गरेरै चाहिँ नि मोरी माटी गर्ने मान्छेको एउटै मूल्याङ्कन भएको हुँदाखेरि अलिकति दुःख लाग्दो कुरो छ। हलगोरु पाइलिएको छ, बाँझो जग्गा राख्ने होइन भन्ने कुरो भएकै छ।
नाम पिताम्बर गैरे। म अहिले खेतमा जाँदैछु। अब बर्खा लाग्यो भन्ने जस्तो छ अवस्था, तर पनि पानी आएको छैन। कृषकहरूलाई एउटा पानी एउटा पनि धेरै समस्या छ। तर पालिकाबाट पाउन पर्ने सुविधाहरू पनि हामीलाई बिउ फलको अहिलेसम्म खासै केही छैन। पोहोर 550 थियो भने अहिले 700 रुपियाँ किलो बिउ छ। त्यसपछि गएर पुरानो हाम्रो यहाँ हुनुपर्ने लाँबी गतिला गतिला पुराना धानहरू मकैहरू सबै लोप हुँदै गएका छन्। अब यसलाई उत्पादन गरेर देखाउन सक्ने हामी कृषकहरूको दायित्व पनि हो र जिम्मेवारी मान्छेहरूले हामीहरूलाई पनि यसलाई पहल गरिदिन, सुविधा दिन, बिउ फलको सुविधा, मलको सुविधा, कृषकहरूलाई माया राख्ने, हेर्ने, गुनासाहरू सुनिदिने अलिक कम मात्रामा भएको हुँदा अलिकति कृषकहरू मर्कामा परिराखेका छन्।
म स्वतन्त्र पत्रकार डिआर सुमन, म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को यो सिस्ने खोला क्षेत्रमा पुगेको छु।
अर्घाखाँची.कमको स्थलगत रिपोर्टिङमा जुटिरहेका छौँ। हामी यहाँ बुवा आमाहरूसँग छोटो कुराकानी गर्न पनि लागिरहेका छौँ। म बुवालाई सोध्न चाहन्छु, विगतको रोपाइँहरू र यस वर्षको रोपाइँमा हजुरले के फरक पाउनु भएको छ?
धेरै धेरै राम्रो भएको छ। मौसम पनि धेरै राम्रो भएको छ। अहिले यतिखेरसम्मलाई पानी ठिक ठिक समयमा आइराखेको छ, धेरै राम्रो छ।
पानीको कुरा गर्दै गर्दा वर्षा त्यति धेरै नभएका गुनासाहरू पनि आएका छन्। यहाँ तपाईँको खेतमा पानीको समस्या भएको छ कि छैन?
पानीको समस्या हामीहरूको खेतमा यतिखेरसम्म भएको छैन, राम्रै छ।
अनि अहिले विगतका धानका बिउहरू र अहिले का बिउहरूमा धेरै फरक पाइएको छ। परम्परागत हिसाबमा रोपिने धानहरूको बिउ जुन लोकल रैथाने बिउहरू हुन् ती विस्थापित हुन लागेको भन्ने स्थितिमा यहाँ तपाईँ चाहिँ कुन धान लगाउनु भएको छ?
हामीले हाइब्रिड 305 त्यो राम्रो लागिराखेको छ।
305
2-3 वर्ष भयो त्यो लगाउन राखेको,
बिउ पनि राम्रै आउँछ।
राम्रै आएको छ, तर फटेङ्ग्रो भने धेरै लगाइराखेको छ है।
अनि खेतमा अहिले धेरै ठाउँहरूमा गोरुहरू चाहिँ देखिँदैन, ट्र्याक्टरको मिनी टिलरहरूको चाहिँ प्रयोग बढी भएको छ। यसको कारण के हो? यसमा फाइदा बेफाइदा के छ? मुख्य कारण चाहिँ के हो?
यसमा त अब गाउँमा गोरु पाल्न छोडे, अब गोरु पाल्न हामीले पनि छोडियो। त्यसो गर्दाखेरि अब ट्र्याक्टरै चलन भएको छ धेरै जसो। अब ट्र्याक्टरबाट नै काम भएको छ धेरै जसो। अहिलेको समय यतिखेरसम्मको राम्रै छ। पानीको पनि त्यति खाँचो परेको छैन। पानीले गर्दा धेरै दुःख पाइएको थियो। अब अहिले पानीलाई पनि समस्या केही छैन। एकदम राम्रोसँग चलिरहेको छ यतिखेरसम्मको सबै कुरा।
तुलनात्मक हिसाबले गोरु नपाइएकै कारणले हो कि या सुविधा धेरै भएको अथवा चाहिँ राम्रो चाहिँ कुन मान्नुहुन्छ, गोरु अथवा ट्र्याक्टरमा कुन चाहिँ मान्नुहुन्छ?
अब यतिखेरको अहिलेको परिस्थितिमा त गोरु पाल्ने समय क्रम भनेको धेरै कम भयो। त्यसो गर्दाखेरि अब ट्र्याक्टरै चलन भएको छ धेरै जसो। अब गोरु पनि साह्रै सुरै छन्, कता कति ठाउँमा पालेका छन्। कहिलेकाहीँ गोरुले पनि काम लिइन्छ भने धेरै जसो ट्र्याक्टरले काम लिएको छ। अब यस्तै छ। अब समयअनुसार
उत्पादनमा गोरु प्रयोग गर्दा र ट्र्याक्टर प्रयोग गर्दाखेरि उत्पादनमा कस्तो फरक हुन्छ जस्तो लाग्छ?
अब त्यति फरक हुँदैन। गोरु र ट्र्याक्टरमा लगभग बराबरै हुन्छ। गोरुले जोतेको र ट्र्याक्टरले जोतेकोमा त फरक त हुन्छ उनलाई। अब यसो झार र कटिङहरू अब हुन त अब गोरुकै राम्रो हुन्छ।
कुन चाहिँ राम्रो हुन्छ?
अब गोरुको सम्भव भएन।
गोरु पाल्ने किसानहरू अहिले अत्यन्तै घटेर जानुभएको छ। गोरु पालाइ चाहिँ एकदम कम भएको छ।
खेतमा रोपाइँ, कृषकका समस्या, सम्भावना, चुनौती र अवसरसँग जोडिन्छौँ। हामी यहाँनिर पुगेका छौँ यो चिबेकदेखि तलको भाग सिस्ने खोला, खास गरेर यो बग्दै बाँसारुखा जाने बिच भागमा छौँ, यो नौमरे क्षेत्रमा छौँ। यो यस वर्षको कृषि प्रणाली अथवा खासमा रोपाइँमा केही समस्या छ कि छैन?
रोपाइँमा अरू केही समस्या छैन। अथवा गोरुको कमी पर्यो यो गाउँमा। गोरु पाल्नेमा बहुत राम्रो हुन्थ्यो। ट्र्याक्टर पनि चाहिन्छ चाहिनलाई, तर ट्र्याक्टर र गोरुले गर्नेमा फरक छ। गोरुको एकदम राम्रो हुन्छ।
यो जसरी यहाँ पानीको कमी छ कि छैन अनि बिउहरू मलहरूको समस्या छ कि छैन?
यो दोहोरै चाहिन्छ। अहिले मलको समस्या त धेरै चलिरहेको छ। मल एकदम कम छ, कम आएको छ मल। मलको धेरै कम भयो भन्ने गाउँमा गुनासो छ। धेरै जसोले मल पाएका छैनन्, थोरै जसोले मल पाएका छन्। यहाँ अहिलेको समयमा त पानीको केही सुविधा छ, तर पानीलाई पनि असुविधा भइराखेको छ। कुलाको समस्याले कुलाको बाँध बिग्रेर त्यो पनि दुःख छ। कुलो बन्न पनि पर्यो, गाउँमा गोरु पनि पालिन पर्यो, ट्र्याक्टर पनि हुन पर्यो, गोरु पनि हुन पर्यो ठाउँ ठाउँमा।
यो पाणिनी गाउँपालिका अथवा सरकारी तर्फबाट केही अनुदान पाउने व्यवस्था छ कि छैन? केही पाउनुभयो कि पाउनु भएन अथवा केही गुनासो छ कि सरकारलाई?
हामीले अनुदान केही पाइएको छैन। मलकोमा पनि केही अनुदान पाइएको छैन। ट्र्याक्टर अथवा यस्ता गोरु पाल्नेमा पनि केही अनुदान पाइएको छैन अहिलेसम्म।
भनेपछि गुनासो चाहिँ बरकरार छ। अनि तपाईँको खेत कति छ, रोपाइँ कति दिनमा भ्याउनुहुन्छ?
रोपाइँ त एकै दिनमा भ्याइन्छ, खेत धेरै छैन, अथवा दुई रोपनीसम्म होला बढीमा।
पहिले रोपाइँ गर्ने तरिका र अहिलेको तरिकामा तपाईँले आफ्नो खेतमा चाहिँ के फरक पाउनु भएको?
पहिलेको र अहिलेको तरिकामा त अब गाउँमा गोरु छ्यापछ्याप्ती पाइन्थ्यो र भने बेला जोत्न पाइन्थ्यो। ट्र्याक्टरको पनि बाटो हेर्न पर्यो। अब गोरु पनि कता कति छारे छुरे एक दुई हल यत्रो गाउँमा हुँदाखेरिमा अब गोरुको पनि बाटो हेर्न पर्छ, भने बेला गर्न पाइयो छैन।
खासमा कृषकहरूको समस्या बरकरार हामी जहाँ पनि देख्छौँ र खास गरेर सरकारले जतिसुकै अनुदान दियो र जतिसुकै गर्यो भने तापनि कृषककै खेतबारीमा पुग्दै गर्दा समस्या जिउको त्यो छन्। यो समयमा चाहिने मल, यो समयमा चाहिने अन्य सामग्रीहरू हामीले नपाएकै पाएका छौँ र थप रिपोर्ट ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँनिर जान्छौँ। क्यामेरामा चन्द्रमणि भट्टराईका साथ डिआर सुमन, Arghakhanchi.com, Sisne खोला, अर्घाखाँची। नमस्ते।